Hello everyone, welcome to back my vlog. विशेष गरेर आज म सन्डे उता सेवकाईको लागि गइराखेको छु। अनि मसँग आज मेरो साथी माइकल जो चाहिँ केन्द्रीयबाट हुनुहुन्छ र आज के कसो हुनेछ म तपाईँलाई भ्लगमा देखाउनेछु। Okay, keep watching. ल गाइस, अब म यहाँबाट फेरि पनि प्रस्थान भइराखेको छु आजको सङ्गतिको लागि। हेर्नुहोस्, अब आज एकदमै सनी डे, आज घमाइलो दिन छ, राम्रो दिन भइराखेको छ आज, मजा छ। सो गाइज, आज हामी सन्डे फेलोसिपको लागि यो लिङ्गेमा आएका छौँ। अनि यो लिङ्गे यहाँबाट हामीले अवलोकन गर्न सक्छौँ, लिङ्गे गाउँ। यहाँ यो गाउँ भट्टी धुरामा म गइराखेको छु। अनि आज एकदमै मजाको दिन भएको छ, उज्यालो दिन भइराखेको छ। र आज मसँग मेरो साथमा हाम्रो पास्टर माइकल पनि मेरो साथमा हुनुहुन्छ। हाई भनिदिनुहोस् न हाई साथीहरूलाई। हामी एकछिन यहाँ अहिले बसेर यो दृश्यलाई अवलोकन गरिराखेका छौँ। यहाँबाट हामीले 90 एङ्गललाई हामीले देख्न सक्दो रहेछौँ। एकदमै अरू बेला भन्दाखेरि राम्रो छ नजारा एकदमै। यो पारिपट्टि बस्तीहरू हेर्नुहोस्,
कति मजाले देख्दा छ यहाँ।
बस्तीहरू त्यहाँ तल देख्दै गरेको चाहिँ सबै योहरू त डल्लै यो परिगयो, के अरे बिजनबारी परिगयो। अनि यो तल यो देख्दै गरेको चाहिँ छ्यासी हो, छ्यासी चामधुरा होइन, चामधुरा भन्छ है, चामधुरा भन्छ।
हजुर हजुर, लालमधुरा पनि भन्छ।
लालमनधुरा चाहिँ अलिक यता है, डङ्गडा डुङडुङ डङ्गडा डुङडुङ गर्दै यहाँबाट हामीले सिधा पर देख्यौँ भनेदेखि चाहिँ यो चाहिँ तामसाङ हो। यो लिङ्गे भएपछि त्यसको पल्लोपट्टि तामसाङ हो, तामसाङको पल्लोपट्टि चाहिँ मेम कमान हो, मेमदेखि हामीले दङ्गीहरू। अनि यहाँ माथि चाहिँ जुन चाहिँ हामीले यो देखिराखेको छौँ यो चाहिँ सोझै नि यो होइन सुखिया होइन, सुखिया हो। सुखियाहरू देख्छौँ भनेदेखि हामीले यहाँ माथितिर हेर्छौँ भनेदेखि चाहिँ सिमानाहरू देख्छौँ हामीले। अनि यो जति पनि अहिले यो बादल लागिरहेको छ यहाँ चाहिँ सन्दकपुर देख्न सक्छौँ। सन्दकपुरलाई हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। यो पारी देख्दै गरेको चाहिँ रेलिङ बस्ती हो, रेलिङ यताको चाहिँ यो कैँजले हो, कैँजले त्यसको पल्लोपट्टि चाहिँ साम्सुहरू पर्छ है, पल्लोपट्टि चाहिँ साम्सुहरू पर्छ।
साम्सुहरू पर्छ।
हेर्दै गर्नु होला। अब हामी यहाँबाट निक्लिराखेका छौँ।
हामी लिङ्गेतिर हामी लागिराखेका छौँ र विशेष गरी हामी आज सन्डे फेलोसिप भएको कारणले गर्दाखेरि हामी लिङ्गे बिलिभर चर्च त्यतातिर हामी लागिराखेका छौँ। र विशेष त्यो पर तपाईँले देख्दै हुनुहुन्छ त्यो लिङ्गेको थुप्रैवटा ब्रान्चहरूको गाउँहरू छुट्टिएर बसेको छ। अनि हामी जाँदै गरेको जग्गा चाहिँ विशेष गरेर गुदाम धुरा भन्छ, भट्टी धुरा। त्यहाँनिर चाहिँ हामीले र लिङ्गे टी स्टेटको यो टी गार्डन हो। अनि यहाँनिर विशेष गरी सानो एउटा मजाको एउटा फल्स पनि छ, हेर्नुहोस् न कति राम्रो छ कि। अनि र यो जग्गा मलाई त अचम्मै मन पर्यो। अनि हेर्नुहोस् यो
यो चाहिँ साइलाधुरा, साइलाधुरालाई हामीले यहाँबाट देख्छौँ, निकै बाक्लो गाउँ छ। माथिबाट अहिले हामी तलसम्म अवलोकन गर्न सक्छौँ यहाँ। अनि यो चाहिँ अहिले हामीले यो भट्टीधुराको हामी थाप्लोमा छौँ। अब यहाँबाट यो भट्टीधुराको चाहिँ हामी फेदमा जानुपर्छ। माछाहरू छ, रातो माछाहरू छ, पुरा माछाहरू पनि लगाएको छ, ग्रास कप माछा।
ग्रास कप छन्।
अनि विशेष गरेर यो चाहिँ यसको पानी चाहिँ तल फ्याक्ट्री चलाउन जान्थ्यो। म तपाईँलाई अलिकति यहाँबाट अवलोकन गराउन चाहन्छु यो तपाईँहरूलाई। यहाँबाट सुन्दर दृश्य देख्छ हामीले, हेर्नुहोस् है, मजाको सिन छ। यहाँबाट पनि वरिपरि विभिन्न, यहाँ हेर्नुहोस् न माछा थुप्रेको, माछाले के कसरी बात गर्छ होला है। हामी मान्छे बात मारे जस्तो बात मार्छ होला नि माछा पनि है। माछाले पनि एक अर्कासँग कुरा गर्छ होला नि, कसरी गर्छ होला है, कसरी गर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई थाहा छ भने यसो कमेन्टमा भन्नुहोस् ल साथीहरू। यहाँबाट माथि देख्न सक्नुहुन्छ, भट्टीधुरै हो तल झुकिराखेको, मजाको सिन। अब यहाँबाट हामीले सबै दृश्यहरू अवलोकन गरिसक्यो। अलिकति म तपाईँलाई देखाउन चाहन्छु। यो जो छ नि तपाईँले देख्नुहुँदैछ नि, यो छ जो, यो चाहिँ घुमाउँछ। यो जब चाहिँ यो घुमाउँछ नि, घुमाउँदाखेरि चाहिँ यहाँबाट पानी छोड्छ कि, पानी छोड्दाखेरि चाहिँ यो कुवा चाहिँ सुक्छ। यहाँ तलबाट जानुपर्छ। यहाँ त निकै पो हालेको रहेछ त हौ है, माछा त है निकै रहेछ नि होइन, बेसी होला हौ। हेर्नुहोस् न, त्यहाँदेखि त निकै त छ, ऊ पर त्यत्तिकै छ, यहाँ त्यत्तिकै छ, ऊ परतिर त्यत्तिकै रहेछ हौ, ऊ तल परतिर पनि ए स्याउ स्याउ रहेछ नि हौ माछा त, झ्याउ झ्याउ। जाउँ है हजुर, ग्रास कप आउनुभयो।
त्यो बढ्छ नि
अब हामी यहाँबाट भट्टीधुरा, यहाँबाट जाँदैछौँ भट्टीधुरा।
शिला पठाइएको। यो चाहिँ तपाईँको यो रोड चाहिँ एकदमै
तपाईँले चाहिँ घोडामा चढेको फिल गर्नुहुन्छ। गाइज अहिले हामी जस्ट आइपुगेको छौँ हामी हाम्रो यहाँ भानिसको घरमा।
20 2 को 20 सुन्दर जातिको
यहाँ हेर्नुहोस् न, फोटो न तालिममा हुँदाको यो जयगाउँको आदरणीय बिसप महोदयहरूसँग खिचेको तस्बिरहरू रहेछ।
दोस्रो तिमोथी 2:1।
हाम्रो
परमेश्वरले हामीलाई चाहिँ भाँडा बनाउनु भएको हो नि त। यो भाँडा चाहिँ परमेश्वरले चलाउनु लागि बनाएको, मोबाइलले चलाउँदाखेरि त होइन क्या।
छ
हो, मोबाइल हामीले चलाउनु लागि बनाएको।
नानाले चिया बनाउँदैछ उताबाट।
मोबाइलले त
आज जस्ट सन्डे फेलोसिप सक्यो, अनि सेवा सकेर अब हामी फेरि पनि हामी आफ्नो घरमा अब यसरी रिटर्न हुँदैछौँ अब। र यहाँसम्म, यहाँ गाडीसम्म पुऱ्याउनुको लागि यहाँ हाम्रो अभिषेक भानिस आएको छ। र हामीले आजको
ममता ब्यानर्जीको 28
ममता ब्यानर्जीको भतिज चाहिँ होइन, तर मेरो भानिस हो अभिषेक। र अब यहाँबाट हामी फर्किरहेको छौँ,
अहिले पनि हामी
कन्टिन्यू गर्दैछौँ है।
हजुर कन्टिन्यू गर्छौँ। र हामी जुन बाटोमा छौँ यो बाटो चाहिँ विशेष गरी चाहिँ अर्को एउटा जग्गा आएको छ, सल्लाहबारीको जुन ग्राउन्ड छ त्यहाँ चाहिँ एउटा हौसी व्यक्ति उहाँले त छोडियो भनेर भन्नुहुँदैछ त।
हो,
हौ लानु भाइ,
कसले चाहिँ मार्ने हो, कसको चाहिँ लक हो, त्यो चाहिँ अब बताउन सक्दैन। ऊ भर्खर भर्खर थुप्रिनु थालेको छ, भर्खर।
मान्छे फेरि थुप्रिन थालेछ। ल यो चाहिँ हौसीको रमझम है साथी, हेर्नुहोस् है, हेर्नुहोस् है, मान्छे सबैजना हारको जीवन चाहिँ यीशुले माग्नु भएको छ, अनि यीशुले मात्र अनन्त जीवन दिन्छु भन्नुभएको छ। र यो चाहिँ जित्नको लागि आएको छ, तर एउटा व्यक्तिको जित हुन्छ र त्यो व्यक्ति आजको दिनमा जित भयो। आउने हप्ता फेरि उसको हार भइरहेको थियो, तर त्यहाँ पनि सन्तुष्ट भन्ने कुराहरू हुँदैनन्। तर हाम्रो सृष्टिकर्ताले चाहिँ जहिले पनि हामीलाई जित गरिराख्नु भएको छ र हामी जितेर विजय भएर हामी फर्किँदै गरेको यो यात्रा चाहिँ सल्लाहबारीको हो।
यसलाई चाहिँ के भन्छ, यो के पार्क हो यो?
यो खै त्यस्तो थाहा भएन, यो पार्क खोइ के पार्क भनेर थाहा भएन मलाई।
यो पार्क के पार्क भन्छ यसलाई त नाम त? यो पार्क के भन्छ?
यो कुन चाहिँ पार्क हो?
यो पर्मिला पार्क त है,
पर्मिला पर्मिला स्मृति पार्क हो यो, सल्लाहबारी।
पर्मिला स्मृति पार्क।
अनि यो बाटो भएर हामी फर्कँदैछौँ, हामी जाने बाटो हो यो।
पर यहाँबाट देखाइदिनु
ओरेन्ज भ्याली चाहिँ खास यो हो, पर यो तिन्दुरे हो, त्यहाँबाट ओरेन्ज भ्याली, यो सिङताम पनि देख्दैछन्।
ऊ पर चाहिँ तपाईँले अलिकति जुम गर्नुहोस् न, यता यो चाहिँ तिनचोटि जुम गर्नुहोस् अलिकति।
बाटो त त्यस्तो राम्रो त छैन, हेरिहाल्नुहोस्। यो महानुभावहरू, दर्शकवृन्दहरू,
मजा आउँछ यस्तो बाटो कुदाउनु चाहिँ मजा आउँछ, जिउ चाहिँ सन्चो हुन्छ।
लिज्यालको चाहिँ फर्स्ट दोकान यही हो। लिज्यालको फर्स्ट दोकान यो हो।
One of the very old.
यो दोकानमा चाहिँ हाम्रो ओरेन्ज भ्याली, मकैबारी, बिरुबारी अनि लिज्यालको सम्पूर्ण भागहरू डल्लै नै प्रायः यस दोकानबाट नै सौदा लिने काम गर्थ्यो।
कहाँ गयो हजुर एक्लै?
एउटा बाइक गएको छ, त्यो चाहिँ हाम्रो सामेल तामाङ, उहाँ कहाँ पनि हट्टाबाट उहाँ फर्केर आउँदै हुनुहुन्छ, पास्टर सेवकाईबाट, छोटा हट्टा। अनि यहाँ हेर्नुहोस् त लिज्यालको ग्राउन्ड, यो कोठी र यो हामी फेरि कोठीबाट ओह्रालो लागिरहेका छौँ। र हाम्रो अगाडि पनि एउटा बाइक छ, जुन बाइकमा चाहिँ सामेल तामाङ,
हजुर ए
उहाँ पनि छोटा हट्टाबाट आउनुभएको र पछाडि सेवकाईबाट
के छिटो आइपुग्यो अन्त तपाईँ त?
हो त
के छिटो आइपुग्यो अन्त? कति बजी सक्यो सेवा? 2 बजी 1:20मा ठिकै छ र पनि केटाको कुदाइ होइन, त्यहाँ सर्टकट आउनु भयो नि त है। ए उताबाट त फेरि ढिलो हुन्छ नि फेरि है।
गाडी हो।
यो गाडीहरू भएको त डल्लै यो चाहिँ अघि जुन चाहिँ औँसी थियो त्यो ठाउँमा गएको, यो चाहिँ मारेर होला। सबै हो औँसी गएको यिनीहरू सबै। मित्रहरू, म भर्खर अहिले भने घर आइपुगेँ। आजको एकदमै आजको सन्डे हाम्रो फेलोसिप पनि एकदमै राम्रो भयो। अनि गएर हामी आजको जे थियो त्यो दिनभरिको हामी सबै कुराहरू गरेर म फाइनली घरमा आइसकेको छु। अब म एकछिन फ्रेस हुनेछु। फ्रेस भएर कतिजना त देख्नुभयो साथीहरू, कतिजना गएको साथीहरू औँसी खेल्नु गइरहेको थियो, बाटोतिर हामीले भेटिरहेको थियौँ औँसी खेल्नु गएको। अब म चाहिँ फ्रेस हुने हो, फ्रेस भएर यो भ्लग एडिट गर्ने हो, एडिट गरेर चाहिँ अपलोड गर्ने हो, मजाले सुतिने हो। ओके बाई, फेरि सेकेन्डमा भेट होला। आजको लागि यति नै। Okay guys.